किनभने उहाँहरू आज यो साइडमा चाहिँ फायर लाइन विस्तार गर्नुहुनेछ, त्यसको लागि। ओहो ल दर्शकवृन्द, यहाँ भटाभट आगो लाग्न थाल्यो यार। मेयर साहबहरू उँभो जानुभयो। अब यो प्रयास थियो मेरो, सफल भइसकेको छ। दर्शकवृन्द, यति बेला हामी यो बगुवामा आइपुगेका छौँ दर्शक महानुभाव। यहाँ श्रमदाता पुगेको गाडी यति बेला यहाँ तपाईँहरूले देखिरहनु भएको छ। विशेष गरेर आज पनि फायर लाइन विस्तार गर्नको निमित्त हामी यस स्थानमा आइपुगेका छौँ दर्शक महानुभाव। बगुवा भनेको चाहिँ यही हो है हर्कस। ल दर्शकवृन्द, यति बेला फाइनली म बगुवामा आइपुगेको छु। बगुवा खोला भनेको चाहिँ यही नै हो। यस खोलाको नाम पनि बगुवा भनेर राखिएको रहेछ। यति बेला यहाँका स्थानीयहरू बाख्रालाई घाँस, गाई बस्तीलाई घाँस होला बोकेर आउँदै हुनुहुन्छ। ल है, केलाई घाँस ल्याउनु भयो होला?
बाख्रालाई।
बाख्रालाई। ओह, कति धेरै बोक्नु भएको घाँस पनि। ल यहाँका स्थानीय आमा दिदीबहिनीहरू घाँस बोकेर आउँदै हुनुहुँदो रहेछ। हामी अलिकति माथि चढ्छौँ। ल दर्शकवृन्द, अब भने चाहिँ बगुवामा भर्खरै मेयर साहबलाई पनि भेटियो, किनभने उहाँहरू आज यो साइडमा चाहिँ फायर लाइन विस्तार गर्नुहुनेछ, त्यसको लागि यति बेला मुभ भइराख्नु भएको छ दर्शक महानुभाव। अन्य साथीहरू पनि गइराख्नु भएको छ। हान्छ दिदी, हान्छ कि हान्दैन?
माथि पानी रहेछ।
ए हो, ओहो ल दर्शकवृन्द, यहाँ भटाभट आगो लाग्न थाल्यो यार। मेयर साहबहरू उँभो जानुभयो। अब यो यहाँ आगो भर्खरै सुरु भएको छ। यो आगो यहाँदेखि सिधै सल्केर गयो भनेदेखि माथि पाइपलाई त पुरै भेट्छ। ओहो ल दर्शकवृन्द, यति बेला यहाँ आगो भर्खरै यहाँ लाग्न थालेको छ दर्शक महानुभाव। अचम्मै लाग्छ यार, अचम्मै। भर्खरै यहाँ भर्खरै सुरु भयो, हेर्नुहोस् है यहाँ। म त के पड्कियो भनेर सुन्दैछु। ओहो, ठ्याक्कै यो पाइप लाइनको फायर लाइन विस्तार गर्नको लागि हामी आउनु पनि, अनि अब आगो फेरि लाग्नु पनि, कस्तो खालको यो संजोग हो, के भन्ने अब यसलाई होइन। ल साथीहरू पनि अब सबैजना माथि गइसक्नु भएको छ, अब के गर्ने अब। ल भर्खरै सुरु भएको छ, हेर्नुहोस् है यहाँ आगो भर्खरै यहाँ आगो लागिराखेको छ। ओहो, अचम्म केबाट लाग्यो त यस्तो आगो, म छक्क परेँ त। बगुवाको यो चाहिँ नि यति बेला हामी यो किनारमा छौँ। यहाँ भर्खरै आगो लागेको छ। यहाँ के कारणले यहाँ आगो लाग्यो भनेर त्यो पहिचानको लागि यति बेला म त्यसतर्फ गइरहेको छु। ओहो, यहाँदेखि सुरुवात भएको रहेछ भर्खरै। ल ल भर्खरै यहीँदेखि सुरु भएको छ, हेर्नुहोस् है यहाँ। अब के कारणले यहाँदेखि सुरुवात भयो त, ल हेर्नुहोस् त। ओहो, भर्खरै सुरु भएको छ, यहीँदेखि सुरु भयो। ल अहिले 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 यसलाई त मार्नुपर्छ, यसलाई मारिएन भने त आगो भाषालाई भटाभट भर्खरै देख्ने सुरुवात भएको रहेछ दर्शक महानुभाव। यहाँ यति बेला म आगो निभाउन भर्खरै सुरुवात भएको रहेछ यो। पहिला पस्यो यार। ल दर्शक महानुभाव, यहाँको लगभग लगभग मैले उतापट्टि अर्को ठाउँ रहेछ दर्शक महानुभाव, पुरै यहाँ छ आगो। अचम्म यहीँ भर्खरै लाग्यो क्या आगो, छक्क पर्छ। अचम्मै लाग्छ र अचम्म। हामी यो आगो निभाउनको लागि भनेर यति हरेक ठाउँ पुगिरहेका हुन्छौँ दर्शक मानव, तर भर्खरै मेयर साहब यहाँबाट उकालो लाग्नुभयो। लाग्ने बित्तिकै अब के भन्ने होला, अब संजोग भन्ने के भन्ने, भर्खरै यहाँ आगो लागिरहेको पाइयो। यो आगोलाई यति बेला मैले नियन्त्रण गर्ने प्रयासमा थिएँ, तर नियन्त्रण भइसकेको छ दर्शक मानव। अझै पनि यहाँ अझै पनि यहाँ जाग्ला जस्तो छ, अझै पनि जाग्ला जस्तो छ। अचम्म कसरी यहाँदेखि नै सुरु भएको छ यार, भर्खरै। अचम्म लाग्छ यार। धन्न मैले सुरुवातमै देखेको कारणले गर्दाखेरि यो आगोलाई मैले निभाउन सफल भएँ, नत्र भनेदेखि यो क्षेत्रमा कति किरा फट्याङ्ग्रा चिने जीव जनावरहरू छन् होइन। अनि माथि हाम्रो पाइप छ, कोकाको पाइप छ, त्यसलाई पनि क्षति पुर्याउने प्रबल सम्भावना थियो। तर मैले आगोको यसलाई चाहिँ भन्नुपर्छ झिल्को नै, अब यति एरियामा मात्रै लागेको थियो होइन, आगोको झिल्को नै भन्नुपर्छ। यो झिल्कोलाई मैले नियन्त्रण गर्ने नियन्त्रण गरेँ, मैले नियन्त्रणमा आइसकेको छ एकदमै। किनभने म उँभो जाँदै गर्दाखेरि अलिकति पछि भएको हुनाले गर्दाखेरि मैले देख्न पाएँ, साथीहरूले चाहिँ देख्न पाउनु भएन यहाँ नै। तर आगो यहाँदेखि नै सुरु भएको छ, यहाँदेखि सुरुवात भएको छ क्या दर्शक महानुभाव, यहाँदेखि सुरुवात भयो। कसरी आफैमा आगोको झिल्का आकाशदेखि खसेर त पक्कै पनि होइन होला। म अचम्म लाग्यो क्या अब। ओहो, मलाई यो लाग्दैछ कि कहीँ कतै यो आकाशबाटै आगोको माउहरू झर्छन् अरे होइन। त्यो माउ झरेर त कहीँ कतै यसरी लाग्या त होइन। म अचम्म परेँ यार। ल, सुरुवात यहाँदेखि नै भएको छ। ल हेर्नुहोस् है, यहाँदेखि भएको छ, यहाँदेखि या यहाँदेखि। अब त्यस्तो सलाइको काँटीहरू भए पनि एउटा कुरा हुन्छ यहाँ। ल हेर्नुहोस् है, मलाई लाग्छ यो पाइप जलाउन खोज्ने विरोधीहरूले नै यो काम गर्नुभएको हो कि भन्ने यति बेला मलाई लागिरहेको छ। किनभने अर्को साम्पाङ मेयर साहब यहाँबाट भर्खरै उकालो लाग्नु, श्रमदाताहरू यहाँदेखि भर्खरै लामलस्कर लागेर चाहिँ उकालो फायर लाइन विस्तार गर्न लाग्नु, त्यस पछाडि यहाँ तल चाहिँ भर्खरै आगो लगाइदिनु भनेको त यो अलिकति शङ्काको विषय पनि रह्यो, एकदमै शङ्काको विषय पनि रह्यो। ल हेर्नुहोस् दर्शक महानुभाव, भर्खरै दर्शकवृन्द म यो परतिर बाटोबाट हिँड्दै गर्दाखेरि पट्याक्कै गरेको एउटा आवाज आयो। त्यो आवाज आइसकेपछि के रहेछ भनेर मैले नजर यो तर्फ लगाएँ। यो तर्फ नजर लाउँदै गर्दाखेरि यहाँ आगो बलेको देखेँ। आगो बलेको देख्दै गर्दाखेरि अघि फेरि उँभो जाँदा देखिनँ होइन, फेरि यसो यहाँ आउँदै गर्दाखेरि म फेरि फर्किएर आउँदै थिएँ, आउँदाखेरि यो आगो देखियो। अब फेरि अघि नै लागेको आगो पनि होइन, किनभने यो तपाईँले देख्न सक्नुहुन्छ यो क्षेत्रफल छ नि, अब यति मात्रै छ, यो यति मात्र छ, यहाँ यति मात्र छ, योभन्दा ठुलो क्षेत्रफल पनि छैन। भर्खरै सुरुवात भएको आगो हो यो होइन। मैले अघि पनि भने बसका बस श्रमदाताहरू यहाँबाट उकालो जहाँ फायर लाइन विस्तार गर्नको लागि जाँदै गर्दा मेयर साहब पनि जाँदै गर्दाखेरि त्यही पाइपलाई चाहिँ क्षति पुर्याउनको लागि चाहिँ कहीँ कसैले आगो लगाइदिएको हो कि भन्ने खालको कुरा पनि यति बेला यहाँ हामीले शङ्काको विषय चाहिँ आज यहाँ देखिएको छ। तर मैले यो आगोलाई चाहिँ यहीँ नै नियन्त्रण गर्न सफल भएँ। तर अब जसले चाहिँ अब जानी जानी लगाउँछ भनेदेखि त फेरि अर्को ठाउँ पनि उसले लगाउन सक्छ होइन। किनभने जो चाहिँ नियत बस्ने उसले चाहिँ त्यो काम गर्न चाहिरहेको छ, त्यो गर्न चाहेको छ भने त त्यसलाई रोकेर साध्य त हुँदैन। तर अचम्मकै यहाँनिर यदि कसैले यहाँ आगो नछोडेको भने कसरी भयो त, यहाँ कसरी झऱ्यो त? अहिले यो जमिनहरू पुरा माटै जल्ने अवस्था छ, ढुङ्गै जल्ने अवस्था छ, त्यस्तो अवस्था छ दर्शक महानुभाव। भर्खरै मैले यो स्याउलाको सहायताबाट चाहिँ आगोलाई नियन्त्रण गर्ने प्रयास थियो मेरो, सफल भइसकेको छ दर्शक महानुभाव। यहीँ नै हो, म यो परको बाटोमा हिँड्दै थिएँ।